Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर तयारीको लागि सेट 7 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो सेट चाहिँ smartgkonline.com मा तपाईँहरूले यदि बेलुका 9 बजे एक्जाम दिनुभएको छ फ्री रूपमा भने तपाईँहरूले यो सेट गरिराख्नु भएको छ र यसको यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने बेलुका 9 बजेभन्दा पहिला नै आफ्नो नाम रेजिस्टर गरेर त्यस पश्चात 9 बजेदेखि तपाईँहरूले एक्जाम दिन सक्नुहुनेछ र 20 मिनट पश्चात चाहिँ तपाईँहरूले रिजल्ट पनि पाउन सक्नुहुनेछ आफ्नो इमेलमा। र यदि तपाईँहरू पनि नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6 त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यस सेट जुन जेनरल नलेज एन्ड करेन्ट अफेयर्सबाट रहेको छ, यसको पहिलो प्रश्नमा रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो? अप्सन्सहरू रहेको छ विक्रमसम्म 2018, विक्रमसम्म 2028, विक्रमसम्म 2038, विक्रमसम्म 2048। र यसको उत्तर रहेको छ विक्रमसम्म 2018। मैले हरेक भिडियोमा चाहिँ यो अप्सनहरू पनि भनिरहेको छु किनकि हाम्रो डिफ्रेन्टली एबल्ड साथीहरूले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ र उहाँहरूको लागि सजिलो होस् भनेर चाहिँ अप्सन्स पनि भन्ने गरेको छु। र यो पहिलो प्रश्नको उत्तर रहेको छ विक्रमसम्म 2018। नेपालमा कृषि गणनाको सुरुवात चाहिँ विक्रमसम्म 2018बाट सुरु भएको हो। दोस्रो प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै तालहरू भएको जिल्ला कुन हो? अप्सन्सहरू रहेको छ एमा हुम्ला, बीमा ताप्लेजुङ, सीमा कपिलवस्तु, डीमा सोलुखुम्बु। र यसको उत्तर रहेको छ हुम्ला। नेपालमा सबैभन्दा धेरै तालहरू भएको जिल्ला हुम्ला हो। तेस्रो प्रश्न रहेको छ, बुद्धले चेलाहरूलाई समय समयमा दिएको उपदेशहरूको सङ्ग्रहलाई कति भागमा बाँडिएको छ? अप्सन्सहरू रहेको छ एमा 2, बीमा 3, सीमा 4, डीमा 5। र यसको उत्तर रहेको छ 3। बुद्धले चेलाहरूलाई समय समयमा दिएको उपदेशहरूको सङ्ग्रहलाई 3 भागमा बाँडिएको छ। चौथो प्रश्न रहेको छ, निम्नमध्ये सेयर बिक्री गरी निजीकरण गरिएको संस्थान कुन हो? अप्सन्सहरू रहेको छ एमा विराटनगर जुट मिल, बीमा बाँसबारी छाला जुत्ता कारखाना, सीमा बालाजु कपडा उद्योग, डीमा लुम्बिनी चिनी कारखाना। र यो अप्सनहरूमध्येमा चाहिँ निजीकरण गरेको संस्थान, जुन सेयर बिक्री गरेर निजीकरण गरेको संस्थान चाहिँ बालाजु कपडा उद्योग हो। पाँचौँ प्रश्न रहेको छ, मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा कहिले पुर्याइएको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2075 असोज 5 गते, बीमा रहेको छ विक्रमसम्म 2075 कार्तिक 5 गते, सीमा रहेको छ विक्रमसम्म 2075 मङ्सिर 5 गते र डीमा रहेको छ विक्रमसम्म 2075 पुस 5 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2075 असोज 5 गते। मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय गौरवका आयोजना 21वटाबाट 23वटा चाहिँ विक्रमसम्म 2075 असोज 5 गते पुर्याइएको थियो। छैटौँ प्रश्न रहेको छ, कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन पाइने छैन। तलमध्ये कुन मौलिक अधिकार अन्तर्गत पर्दछ? अप्सन्सहरू रहेको छ एमा अपराध पीडितको हक, बीमा रहेको छ यातना विरुद्धको हक, सीमा रहेको छ शोषण विरुद्धको हक, डीमा रहेको छ न्याय सम्बन्धी हक। र यसको उत्तर रहेको छ शोषण विरुद्धको हक। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन पाइने छैन भन्ने मौलिक अधिकार चाहिँ शोषण विरुद्धको हक अन्तर्गत पर्दछ। सातौँ प्रश्न रहेको छ, संवैधानिक अङ्गहरूको पुनरावलोकन सङ्घीय संसदले संविधान प्रारम्भ भएको मितिले कति वर्षपछि गर्नेछ?
अप्सन्सहरू रहेको छ एमा 3 वर्ष, बीमा 5 वर्ष, सीमा 7 वर्ष, डीमा 10 वर्ष। र यसको उत्तर रहेको छ 10 वर्ष। संवैधानिक अङ्गहरूको पुनरावलोकन सङ्घीय संसदले संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि गर्नेछ। आठौँ प्रश्न रहेको छ, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था छ, सोको लागि कसको राय लिनु पर्दछ? अप्सन्सहरू रहेको छ एमा अर्थमन्त्री, बीमा राष्ट्र ब्याङ्कको सञ्चालक समिति, सीमा गभर्नर, डीमा राय लिनु पर्दैन। र यसको उत्तर रहेको छ राष्ट्र ब्याङ्कको सञ्चालक समिति। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्थाको लागि चाहिँ राष्ट्र ब्याङ्कको सञ्चालक समितिको राय लिनु पर्दछ। नौ प्रश्न रहेको छ, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकृत पुँजी कति रहेको थियो? अप्सन्सहरू रहेको छ एमा रु 2 करोड, बीमा रु 5 करोड, सीमा रु 1 करोड, डीमा रु 1 अर्ब। र यसको उत्तर रहेको छ रु 1 करोड। स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकृत पुँजी रु 1 करोड रहेको थियो। दशौं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रम सम्वत 2074 वैशाख 10 गते, बीमा रहेको छ विक्रम सम्वत 2074 वैशाख 12 गते, सीमा रहेको छ विक्रम सम्वत 2074 वैशाख 13 गते, डीमा रहेको छ विक्रम सम्वत 2074 वैशाख 14 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 वैशाख 10 गते ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण भएको थियो। 11औं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा कति अनुसार ब्याङ्क भन्नाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था भनेर बुझिन्छ? अप्सन्सहरू रहेको छ एमा दफा 49 को उपदफा 1, बीमा रहेको छ दफा 49 को उपदफा 2, सीमा रहेको छ दफा 50 को उपदफा 1 र डीमा रहेको छ दफा 49 को उपदफा 3। र यसको उत्तर रहेको छ दफा 49 को उपदफा 1। 12औं प्रश्न रहेको छ, कम्पनी ऐन 2063 कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन्सहरू रहेको छ विक्रम सम्वत 2063 6 महिना 20 गते, विक्रम सम्वत 2063 7 महिना 17 गते, विक्रम सम्वत 2064 5 महिना 9 गते, डीमा रहेको छ विक्रम सम्वत 2074 1 महिना 19 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 6 महिना 20 गते। 13औं प्रश्न रहेको छ, कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेमा चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र कहाँ उजुर गर्न सक्ने व्यवस्था छ? अप्सन्सहरू रहेको छ एमा 7 दिनभित्र उद्योग विभागमा, बीमा रहेको छ 7 दिनभित्र अदालतमा, सीमा रहेको छ 15 दिनभित्र उद्योग विभागमा र डीमा रहेको छ 15 दिनभित्र अदालतमा। र यसको उत्तर रहेको छ 15 दिनभित्र अदालतमा। कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेमा चित्त नबुझ्ने व्यक्तिले 15 दिनभित्र अदालतमा उजुर गर्न सक्ने व्यवस्था रहेको छ। चौधौँ प्रश्न रहेको छ, gold is a good conductor of dash. अप्सन्सहरू रहेको छ एमा हिट, बीमा इलेक्ट्रिसिटी, सीमा हिट एन्ड इलेक्ट्रिसिटी, डीमा नन अफ देम। र यसको उत्तर रहेको छ heat and electricity. Gold is a good conductor of both heat and electricity. 15 प्रश्न रहेको छ, gold alloys are used to make which of the following? एमा रहेको छ ज्वेलरी, बीमा डेन्टल फिलिङ्स, सीमा कोइन्स, डीमा अल अफ देम। र यसको उत्तर रहेको छ all of them. Gold alloys are used to make jewelleries, dental fillings, coins सबैमा प्रयोग हुन्छ। गरगहना, दाँतको फिलिङ भर्नको लागि र मुद्राहरूमा पनि प्रयोग गरिन्छ। 16औं प्रश्न रहेको छ, which metal has maximum malleability? Option रहेको छ एमा प्लेटिनम, बीमा गोल्ड, सीमा सिल्भर, डीमा एल्युमिनियम। र यसको उत्तर रहेको छ गोल्ड। 17 प्रश्न रहेको छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्यालाई कृषि क्षेत्रले रोजगारीको अवसर प्रदान गरेको छ? अप्सन रहेको छ एमा 60%, बीमा 66%, सीमा 70%, डीमा 76%। र यसको उत्तर रहेको छ 66%। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको 66% जनसङ्ख्यालाई कृषि क्षेत्रले रोजगारीको अवसर प्रदान गरेको छ। 18औं प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले हाल कति किसिमका मूल्य सूचाङ्कहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ? अप्सन रहेको छ एमा 4वटा, बीमा 5वटा, सीमा 6वटा र डीमा 8वटा। र यसको उत्तर रहेको छ 4वटा। त्यस्तै 19औं प्रश्न रहेको छ, विक्रम सम्वत 2075मा आफ्नो 54औं वार्षिकोत्सव मनाउने वाणिज्य ब्याङ्क निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा नेपाल ब्याङ्क लिमिटेड, बीमा राष्ट्रिय वाणिज्य ब्याङ्क, सीमा कृषि विकास ब्याङ्क, डीमा नोबेल ब्याङ्क। र यसको उत्तर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। विक्रम सम्वत 2075मा आफ्नो 54औं वार्षिकोत्सव मनाउने ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको थियो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय नेपालको कुन ठाउँमा निर्माण हुन लागेको छ? अप्सन रहेको छ एमा हेटौँडा, बीमा ललितपुर, सीमा जनकपुर, डीमा विराटनगर। यसको उत्तर रहेको छ हेटौँडा। नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय हेटौँडामा निर्माण हुन लागेको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि विभिन्न तयारी कक्षाहरू लिन सक्नुहुनेछ र हरेक दिन बेलुका 9 बजे मक इक्जाम पनि दिन सक्नुहुनेछ र त्यस पश्चात तपाईँहरूले रिजल्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।